여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट च्याप्टर 11 को छिप आन इल अर्थात् घरको काम, के अरे त घरको काम अथवा घरभित्रको काम। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरू चाहिँ यो भिडियोमा चाहिँ समावेश गरेर लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। सो त्यसैले अब हामी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ है, सुरेगी। सुरेगी भनेको के हो? फोहोर। के अरे त? फोहोर। त्यसै गरी अर्को हेरौँ, फुल्ली फेचुल। फुल्ली फेचुल भनेको के हो? छुट्याएर डिस्पोज गर्नु। के अरे त? छुट्याएर चाहिँ डिस्पोज गर्नु। त्यसै गरी अर्को हेरौँ, ख्वाल्यान। ख्वाल्यान भनेको के हो? सम्बन्धित। के अरे त? सम्बन्धित। त्यसै गरी अर्को हेरौँ, अवी। अवी भनेको के हो? शब्द। अवी भनेको शब्द। त्यसै गरी अर्को हेरौँ, इल्बान सुरेगी। इल्बान सुरेगी भनेको यहाँ मिस्टेक रहेछ है टाइपिङ, साधारण हुन्छ है, साधारण फोहोर हुन्छ है, साधारण फोहोर, साधारण फोहोर है। सो त्यसै गरी अर्को हेरौँ, उम्सिक मूल सुरेगी। उम्सिक मूल सुरेगी भनेको खानाको फोहोर, खानाको फोहोर। त्यसै गरी अर्को हेरौँ, छेवाल्योङ फुम भनेको, छेवाल्योङ फुम भनेको के हो? पूर्ण प्रयोग गर्न मिल्ने, पूर्ण प्रयोग गर्न मिल्ने सामान अथवा कुनै वस्तु भनौँ न, चिजहरू फेरि पूर्ण प्रयोग गर्न मिल्ने चिजहरूलाई चाहिँ के भनिन्छ? सेवाल्योङ फुम। सो त्यसै गरी अर्को हेरौँ, हनओट। हनओट भनेको के हो? पुराना कपडा, पुराना कपडा। त्यसै गरी अर्को हेरौँ, तारो। तारो भनेको छुट्टै, के अरे त? छुट्टै। सो त्यसै गरी अर्को हेरौँ, सुगहामे। सुगहामे भनेको के हो? फोहोर फाल्ने ठाउँ। के अरे त? फोहोर फाल्ने ठाउँ। सो त्यसै गरी अर्को हेरौँ, फरिदा। फरिदा भनेको के हो? फाल्नु। के अरे त? फ्याँक्नु। त्यसै गरी अर्को हेरौँ, साङवाङ। साङवाङ भनेको अवस्था। के अरे? अवस्था। त्यसै गरी अर्को हेरौँ, सिजाक हादा। सिजाक हादा भनेको सुरु गर्नु। के अरे त? सुरु गर्नु। त्यसै गरी अर्को हेरौँ, इल्बान। इल्बान भनेको सामान्य। के हो? सामान्य अथवा साधारण भन्दा पनि हुन्छ है। त्यसै गरी अर्को हेरौँ, अजे। अजे भनेको हिजो। अजे भनेको हिजो। त्यसै गरी अर्को हेरौँ, छन्यक। छन्यक भनेको साँझ। के अरे त? साँझ। त्यसै गरी अर्को हेरौँ, खेन। खेन भनेको के हो? क्यान। क्यान है। जस्तै हामी रेडबुलहरू खान्छौँ नि, रेडबुलहरू बियरको क्यानहरू हुन्छ, हो त्यो क्यान है। त्यसै गरी अर्को हेरौँ, अतखे। अतखे भनेको कसरी। के अरे त? कसरी। त्यसै गरी अर्को हेरौँ, छङ्सो हादा। छङ्सो हादा भनेको सफा गर्नु अथवा सरसफाइ गर्नु। त्यसै गरी अर्को हेरौँ, खोगी। खोगी भनेको के हो? मासु। खोगी भनेको मासु। सो त्यसै गरी अर्को हेरौँ, खागे। खागे भनेको पसल। खागे भनेको पसल। त्यसै गरी अर्को हेरौँ, सेथागी। सेथागी भनेको लुगा धुने मेसिन। के अरे त? लुगा धुने मेसिन। सो त्यसै गरी अर्को हेरौँ, थोल्लिदा। थोल्लिदा भनेको चलाउनु। के गर्नु? चलाउनु। सो त्यसै गरी अर्को हेरौँ, पाल्ले हादा। पाल्ले हादा भनेको कपडा धुनु। के अरे त? कपडा धुनु। सो त्यसै गरी अर्को हेरौँ, ओसुल थारिदा। ओसुल थारिदा भनेको के हो? कपडा इस्त्री गर्नु, अर्थात् कपडामा चाहिँ आइरन लगाउनु है। थारिदा भनेको आइरन लगाउनु है। ओसुल थारिदा भनेको कपडामा इस्त्री गर्नु। सो त्यसै गरी अर्को हेरौँ है, ओसुल खेदा। ओसुल खेदा भनेको के हो? कपडा पट्याउनु, कपडा पट्याउनु। त्यसै गरी अर्को हेरौँ, मन्जिरुल थल्दा। मन्जिरुल थल्दा भनेको धुलो टकटक्याउनु, धुलो चाहिँ के गर्नु? टकटक्याउनु अथवा सफा गर्नु। त्यसै गरी अर्को हेरौँ, छङ्नी हादा। छङ्नी हादा भनेको के हो? मिलाउनु अथवा व्यवस्थापन गर्नु। त्यसै गरी अर्को हेरौँ, सुल्दा। सुल्दा भनेको के हो? बढाल्नु, कुचोले चाहिँ बढाल्नु है। त्यसै गरी अर्को हेरौँ, छङ्सोगी। छङ्सोगी भनेको के हो? Vacuum cleaner, vacuum cleaner. So त्यसै गरी अर्को हेरौँ, थाक्ता। थाक्ता भनेको के हो? पुछ्नु। के अरे त? पुछ्नु। सो त्यसै गरी अर्को हेरौँ है, फिज्जारु। फिज्जारु भनेको के हो? कुच्चो। त्यसै गरी अर्को हेरौँ, खल्ले। खल्ले भनेको के हो? टालो, पोछा है, पुछ्ने पोछा टालो। त्यसै गरी अर्को हेरौँ, फाप्सोट। फाप्सोट भनेको के हो? राइस कुकर। के अरे त? Rice cooker. त्यसै गरी अर्को हेरौँ, नेम्बी। नेम्बी भनेको के हो? डेक्ची। नेम्बी भनेको डेक्ची। त्यसै गरी अर्को हेरौँ, फाबुल हादा। फाबुल हादा भनेको के हो? खाना बनाउनु। के अरे त? खाना बनाउनु। त्यसै गरी अर्को हेरौँ, फाबुल छित्ता। फाबुल छित्ता भनेको खाना पकाउनु अथवा बनाउनु। त्यसै गरी अर्को हेरौँ, उम्सिगुल मान्दुल्दा। उम्सिगुल मान्दुल्दा भनेको नि के हो? खाना बनाउनु। सो यो तिनैवटा कुरा चाहिँ एउटै है, खाना बनाउनु। फाबुल छित्ता पनि खाना बनाउनु, फाबुल मान्दुल्दा पनि खाना बनाउनु, फाबुल हादा पनि के हो? खाना बनाउनु अथवा पकाउनु। त्यसै गरी अर्को हेरौँ, सल्गजिरुल हादा। सल्गजिरुल हादा भनेको भाँडा माझ्नु। के अरे त? भाँडा माझ्नु। त्यसै गरी अर्को हेरौँ, छन्गी फाप्सोत। छन्गी फाप्सोत भनेको के हो? Electronic cooker, electronic cooker. So त्यसै गरी अर्को हेरौँ है, फुराइफेन। फुराइफेन भनेको के हो? Fry pan, fry pan. त्यसै गरी अर्को हेरौँ, सेथाक सेजे। सेथाक सेजे भनेको के हो? लुगा धुने सरफ, लुगा धुने सरफ। त्यसै गरी अर्को हेरौँ, छुबाङ सेजे। छुबाङ सेजे भनेको भाँडा माझ्ने सरफ, साबुन भन्दा पनि हुन्छ है, भाँडा माझ्ने सरफ। त्यसै गरी अर्को हेरौँ, फादक। फादक भनेको भुइँ, फादक भनेको भुइँ। त्यसै गरी अर्को हेरौँ, छाङमुन। छाङमुन भनेको झ्याल, छाङमुन भनेको झ्याल। सो त्यसै गरी अर्को हेरौँ, खाब्जागी। खाब्जागी भनेको के हो? अचानक। के अरे त? अचानक। त्यसै गरी अर्को हेरौँ, वे। वे भनेको किन, वे भनेको किन। त्यसै गरी अर्को हेरौँ, खुरमेन। खुरमेन भनेको त्यसो भए। के अरे त? त्यसो भए। त्यसै गरी अर्को हेरौँ, छनछनही। छनछनही भनेको बिस्तारै। के अरे त? बिस्तारै। त्यसै गरी अर्को हेरौँ, युगेसिल। युगेसिल भनेको आराम गर्ने कोठा अथवा ठाउँ, आराम गर्ने ठाउँ अथवा कोठा। सो त्यसै गरी अर्को हेरौँ है, उत्ता। उत्ता भनेको हाँस्नु, उत्ता भनेको हाँस्नु। त्यसै गरी अर्को हेरौँ, फित्ता। फित्ता भनेको कोर्नु, कपाल कोर्नु है। फित्ता भनेको के हो? कोर्नु। त्यसै गरी अर्को हेरौँ, फत्ता। फत्ता भनेको खोल्नु। के हो? खोल्नु, जुत्ताहरू खोल्दा। त्यसै गरी अर्को हेरौँ, सित्ता। सित्ता भनेको धुनु पखाल्नु, धुनु पखाल्नु। त्यसै गरी अर्को हेरौँ, सिने। सिने भनेको सहर, सिने भनेको सहर। सो त्यसै गरी अर्को हेरौँ, छाङमुनुल थाक्ता भनेको के हो? झ्याल पुछ्नु। के अरे त? झ्याल पुछ्नु। छाङमुन भनेको झ्याल भयो, थाक्ता भनेको के हो? पुछ्नु। त्यसै गरी अर्को हेरौँ, छोसिमहेस। छोसिमहेस भनेको होस गरेर, होस गरेर। त्यसै गरी अर्को हेरौँ, तारा। तारा भनेको अनुसार। के अरे त? अनुसार। त्यसै गरी अर्को हेरौँ, छोङन्याङजे। छोङन्याङजे भनेको फोहोर छुट्याउने प्रणाली, फोहोरलाई चाहिँ छुट्याउने के हो? प्रणाली। र त्यसै गरी अर्को हेरौँ, नस। नस भनेको के हो? राखेर। के अरे त? राखेर। सो त्यसै गरी अर्को हेरौँ, नाल्चा। नाल्चा भनेको के हो? मिति। नाल्चा भनेको मिति। त्यसै गरी अर्को हेरौँ, छङहादा। छङहादा भनेको तय गर्नु अथवा तोक्नु, तय गर्नु अथवा तोक्नु। त्यसै गरी अर्को हेरौँ, छियकमादा। छियकमादा भनेको क्षेत्र अनुसार। के अरे त? क्षेत्र अनुसार। त्यसै गरी अर्को हेरौँ, माथु। माथु भनेको मार्ट, माथु भनेको चाहिँ मार्ट। त्यसै गरी अर्को हेरौँ, सुपरमार्केट। सुपरमार्केट भनेको सुपर मार्केट, सुपर मार्केट। सो त्यसै गरी अर्को हेरौँ है, छ्वेदेहान। छ्वेदेहान भनेको अधिकतम। के अरे त? अधिकतम, ज्यादा मात्रामा। त्यसै गरी अर्को हेरौँ, मुल्गी। मुल्गी भनेको झोलिलो पदार्थ, झोलिलो पदार्थ। त्यसै गरी अर्को हेरौँ, छेगहादा। छेगहादा भनेको हटाउनु। के अरे त? हटाउनु। त्यसै गरी अर्को हेरौँ, थाकफ्य। थाकफ्य भनेको, थाक भनेको कुखुरा है, थाक भनेको कुखुरा, फ्य भनेको हड्डी। थाकफ्य भनेको के भयो? कुखुराको हड्डी। त्यसै गरी अर्को हेरौँ, कप्तेगी। कप्तेगी भनेको के हो? बोक्रा। के अरे त? बोक्रा। सो त्यसै गरी अर्को हेरौँ है, थोङमुल। थोङमुल भनेको के हो? जनावर। के अरे त? जनावर। त्यसै गरी अर्को हेरौँ, फुलासुथिक। फुलासुथिक भनेको के हो? प्लास्टिक। के अरे त? प्लास्टिक। त्यसै गरी अर्को हेरौँ, फिनिल। फिनिल भनेको के हो? प्लास्टिक। फिनिल पनि प्लास्टिक नै है। त्यसै गरी अर्को हेरौँ, फिन। फिन भनेको खाली, फिन भनेको खाली। त्यसै गरी अर्को हेरौँ, फ्यङ। फ्यङ भनेको बोतल, फ्यङ भनेको बोतल। त्यसै गरी अर्को हेरौँ है, खाबाङ। खाबाङ भनेको झोला। के अरे त? झोला। त्यसै गरी अर्को हेरौँ, एर्यु। एर्यु भनेको कपडा, लट्टा कपडा। त्यसै गरी अर्को हेरौँ, हेङजङ फोक्ची। हेङजङ फोक्ची भनेको प्रशासनिक सेवा। के अरे त? प्रशासनिक सेवा। त्यसै गरी अर्को हेरौँ, सुथेक्का। सुथेक्का भनेको आवासीय क्षेत्र, आवासीय क्षेत्र। त्यसै गरी अर्को हेरौँ है, आफाथु। आफाथु भनेको के हो? अपार्ट। के अरे त? Apart, apartment.
सो त्यसै गरी अर्को हेरौँ है, आने। आने भनेको भित्र, के अरे त? भित्र। त्यसै गरी अर्को हेरौँ थेयाङ सुरेगी। थेयाङ सुरेगी भनेको ठुलो आकारको फोहोर, ठुलो आकारको फोहोर। त्यसै गरी अर्को हेरौँ छेक्साङ। छेक्साङ भनेको टेबल, छेक्साङ भनेको टेबल। त्यसै गरी अर्को हेरौँ छिम्दे। छिम्दे भनेको ओछ्यान, छिम्दे भनेको ओछ्यान। त्यसै गरी अर्को हेरौँ नेङजाङ्गो। नेङजाङ्गो भनेको फ्रिज, के अरे त? फ्रिज। त्यसै गरी अर्को हेरौँ टेलिभिजन। टेलिभिजन भनेको टिभी, टेलिभिजन है। त्यसै गरी अर्को हेरौँ फ्यागिमुल। फ्यागिमुल भनेको फोहोर, के अरे त? फोहोर। त्यसै गरी अर्को हेरौँ सुथिख। सुथिख भनेको स्टिकर है, स्टिकर। त्यसै गरी अर्को हेरौँ आफे। आफे भनेको अगाडि, आफे भनेको अगाडि। त्यसै गरी अर्को हेरौँ खुमेहादा। खुमेहादा भनेको किन्नु, खरिद गर्नु है। त्यसै गरी अर्को हेरौँ है योजुम। योजुम भनेको आजकाल, आजकल अथवा आजभोलि भन्दा पनि हुन्छ। त्यसै गरी अर्को हेरौँ वेसा। वेसा भनेको कम्पनी, वेसा भनेको कम्पनी। त्यसै गरी अर्को हेरौँ फापास। फापास भनेको व्यस्त भएर, के अरे त? व्यस्त भएर। त्यसै गरी अर्को हेरौँ फाकुदा। फाकुदा भनेको परिवर्तन गर्नु, के अरे त? परिवर्तन गर्नु। त्यसै गरी अर्को हेरौँ फोनेदा। फोनेदा भनेको पठाउनु, के गर्नु? पठाउनु। सो त्यसै गरी अर्को हेरौँ मान्दुल्दा। मान्दुल्दा भनेको बनाउनु, के अरे त? बनाउनु। त्यसै गरी अर्को हेरौँ मन्ज। मन्ज भनेको पहिले, मन्ज भनेको पहिले। त्यसै गरी अर्को हेरौँ तारो। तारो भनेको छुट्टै, तारो भनेको छुट्टै। त्यसै गरी अर्को हेरौँ छङ्सो। छङ्सो भनेको सरसफाइ, छङ्सो भनेको सरसफाइ। त्यसै गरी अर्को हेरौँ इजे। इजे भनेको अब, इजे भनेको अब। आजको हाम्रो च्याप्टर 11 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईहरुले यसलाई मजासँगले पढ्नुहोला र आगामी दिनमा कस्तो टाइपको भिडियो चाहनुहुन्छ, के सम्बन्धी भिडियो चाहनुहुन्छ, तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि तपाईहरुलाई यो भिडियो मन परेको छ, यो सिरिज मन पर्दैछ भने तपाईको साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। सो अब आउने नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर 12 को कम्प्लिटली मिनिङ चाहिँ लिएर आउनेछु। सो त्यतिन्जेल चाहिँ तपाईहरुले यो भिडियो हेरेर यो च्याप्टर 11 को मिनिङलाई चाहिँ मजासँगले पढ्नुहोला। र अर्को कुरा, च्याप्टर 1 देखि च्याप्टर 10 सम्मको मिनिङको भिडियो चाहिँ पहिले नै बनिसकेको छ, तपाईहरुले त्यो भिडियोलाई पनि चेकआउट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै गरौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।